गणतन्त्रको एजेन्डा ल्याउने, गणतन्त्रको एजेन्डा स्थापित गर्ने माओवादीलाई भोट हाल्नुहुन्छ कि बैलगाडा चढेर अमेरिका जाने एमालेलाई भोट हाल्नुहुन्छ?
एमसिसी क्याम्पसमा छु, तपाईँ कहाँ हो? एमसिसी क्याम्पस। तपाईँ कहाँ हो क्या? म यो जागिर दाइको भाषण सुनेर आइहाल्छु।
आदरणीय साथीहरू, दोस्रो बहस यति बेला आएको छ। नेपालमा सङ्घीयताले हामीलाई चुर्लुम्म डुबाएको छ। प्रिय विद्यार्थी साथीहरू, ख्याल गर्नुहोस्, सङ्घीयता भएपछि, हात लम्काएपछि सरकार भेटिन्छ। सङ्घीयता भएपछि तपाईँको घरमा नागरिकता, पासपोर्ट र लाल पूर्जा बन्छ। प्रिय विद्यार्थी साथीहरू, सङ्घीयता भएपछि नेपालको पानीको फैसला, कर्णालीको पानीको फैसला कर्णाली आफैले गर्नेछ। यो सङ्घीयताको एजेन्डा माओवादीको एजेन्डा हो। घरमा लाल पूर्जा ल्याइदिने, घरमा नागरिकता ल्याइदिने र घरमा जनताले अधिकारको प्रत्याभूत गर्ने एजेन्डा माओवादीले ल्याएको हो। तपाईँ एमाले हुनुहोस्, तपाईँ काङ्ग्रेस हुनुहोस्, तपाईँ अखिल हुनुहोस्, छोडिदिनुहोस्, तपाईँ सङ्घीयताको पक्षधर हो भने माओवादीलाई भोट हाल्नुहोस्, अखिल क्रान्तिकारीलाई भोट हाल्नुहोस्, सङ्घीयताको पक्षधर होइन भने मेरो कुनै जवाब छैन। तेस्रो कुरा, हामी अहिले उज्यालो नेपालमा छौँ। तपाईँ म्यानेजमेन्टको साथीहरू हुनुहुन्छ। एउटा लहर आयो नेपालमा बिकमको, अर्को लहर आयो नेपालमा बिबिएको। आजभोलि सबैजना म्यानेजमेन्ट पढेपछि एडभान्स हुन पाइन्छ भनेका छन्, पढिराखेका छन्, कलेजहरू खोलिराखेका छन्। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नेपाल अहिले लोड सेडिङ मुक्त भएको छ। माओवादी सरकारमा आएपछि जादुको छडी ल्याएर नेपाल लोड सेडिङ मुक्त भएको होइन। माओवादीका प्रधानमन्त्रीले, माओवादीका ऊर्जा मन्त्रीले या कुलमान घिसिङले कुनै जादु मन्त्र जपेर या वीर अस्पतालको अगाडि आफ्नो भाग्यको फैसला नभएका ज्योतिषहरूले भविष्यवाणी गरेको जसरी नेपालमा लोड सेडिङको अन्त्य भएको होइन। एउटा मात्रै कारण छ, नेपालमा एकाएक रातारात अहिले 50 मेगावाट, 100 मेगावाट, 200 मेगावाट, 500 मेगावाट बिजुली उत्पादन भएर लोड सेडिङको अन्त्य भएको होइन। एउटा मात्रै कारण छ, त्यो तपाईँहरूले बुझ्नुपर्छ, त्यो कारण हो म्यानेजमेन्ट। एउटा मात्रै कारण छ, ख्याल गर्नुहोस्, एउटा कुरा याद राख्नुहोस्, एउटा यस्तो म्यानेजमेन्ट आयो माओवादीको नेतृत्वको आजको सरकारमा, जसले गर्दा नेपाल लोड सेडिङ मुक्त भयो। साथीहरू, यत्रो देशलाई 10-10 वर्षसम्म गुमराहमा राखेर तपाईँ हामीलाई 19 घन्टाको लोड सेडिङको मारमा 10 वर्षसम्म लगाउने, 10-10 वर्षसम्म नेपाली जनता, नेपालका विद्यार्थीहरूलाई गुमराहमा राख्ने एमाले र काङ्ग्रेसलाई तपाईँ भोट हाल्नुहुन्छ कि ठिक म्यानेजमेन्ट लिएर नेपाललाई उज्यालो बनाउने माओवादीलाई भोट हाल्नुहुन्छ, अखिल क्रान्तिकारीलाई भोट हाल्नुहुन्छ? यो तपाईँको अगाडि प्रश्न ठिडिएको, तर्सिएको, तेर्सिएको छ। उपस्थित विद्यार्थी साथीहरू, अर्को हामी सोभियो निर्वाचनमा छौँ। मलाई यहाँहरूको बिचमा अन्तर्सम्वाद गरिरहँदाखेरि यसपालि खुसी लागेको छ। 69 सालको तपाईँको सोभियो निर्वाचनमा यही क्याम्पसमा, यही प्राङ्गणमा, यही माइकमा म आएर भनेको थिएँ कि यो कम्पाउन्डभित्र कति हजुरबुबाहरू होलान्, कति काकाहरू होलान्, कति ठुलबुवाहरू होलान्। प्रिय विद्यार्थी साथीहरू, फ्रेस विद्यार्थीलाई, रेगुलर स्टुडेन्टलाई भोट दिनु पर्यो। रेगुलर स्टुडेन्टहरूले यो निर्वाचनमा उम्मेदवार बन्न पाउनु पर्यो। त्यति बेला त्यो एजेन्डा सार्थक भएन। अहिले हामीलाई एउटा अवसर प्राप्त भएको छ। यो कलेजमा नत्र साथीहरू, हजुरबुवा चाहिँ सभापतिको उम्मेदवार, छोरो चाहिँ सचिवको उम्मेदवार र नाति चाहिँ कोषाध्यक्षको उम्मेदवार हुन्थ्यो। अहिले एउटा एजेन्डा स्थापित भएको छ। अब कुनै हजुरबुवाहरूले यो कम्पाउन्डमा भित्र बसेर यो बिल्डिङ बनाएर त्यो बिल्डिङको कमिसन खाएर या यो बगैँचा बनाएर त्यो बगैँचाको कमिसन खाएर बाँच्ने दिन गए। अब एउटा स्थापित भयो एउटा एजेन्डा, 28 वर्षभन्दा मुनिका फ्रेस विद्यार्थीहरूले, रेगुलर विद्यार्थीहरूले सोभि निर्वाचनमा भाग लाउनु पर्ने, भाग लिने, नेतृत्व गर्ने एउटा परिपाटी बस्यो। साथीहरू, एमाले अखिल हुनुहुन्छ छोडिदिनुहोस्, क्रान्तिकारी हुनुहुन्छ छोडिदिनुहोस्, नेविसंघ हुनुहुन्छ छोडिदिनुहोस्, एकछिन निधार खुम्च्याएर सोच्नुहोस्, एकछिन तपाईँको गिरी हल्लाएर सोच्नुहोस्, टाउको दायाँ बायाँ गरेर सोच्नुहोस्। यो 28 वर्षको उमेर हदबन्दी र हजुरबुवा र काकाहरूलाई यो क्याम्पसको गेटबाट, यो क्याम्पसको प्राङ्गणबाट बाहिर जाऊ, यो विद्यार्थी, यो कलेजको नेतृत्व 28 वर्षभन्दा मुनिका हामी फ्रेस विद्यार्थीहरूले गर्छौँ भन्ने एजेन्डा अयासुयु क्रान्तिकारीले ल्यायो कि कसले ल्यायो सोच्नुहोस्। यो एजेन्डाको पक्षमा हुनुहुन्छ अयासुयु क्रान्तिकारीलाई भोट हाल्नुहोस्, होइन हजुरबुवा र काका रोज्नुहुन्छ अखिल र नेविसंघतिर जानुहोस्। अर्को हाम्रो बिचमा एउटा बहस चलेको छ, नेपालको शिक्षा नीति।
तपाईँ अहिले म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ। एकजना माझी दाई रहेछन्, एकजना माझी दाईले समुद्रमा डुङ्गा चढाइराखेका रहेछन्। अनि।